दर्शकवृन्द नमस्कार। हामी आज फरकधारको फरक संवादमा छौँ। फरकधारको फरक संवादमा आज हामीले आइटी र यसका विविध आयामहरूसँग छलफल गर्नका लागि हाम्राे पात्राेका संस्थापक शंकर उप्रेतीसँग विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सरलाई हाम्रो कार्यक्रममा।
Thank you so much, मलाई आज बोलाउनु भयो, आफ्नो केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सर, पछिल्लो समय आइटी भनेर एकदमै धेरै चर्चा भइरहने विषय बनेको छ। विभिन्न कलेजहरूले पनि आइटीको धेरै प्रयोग गर्न थालिसकेका छन्। अब यो जुन यसको माग बढिरहेको छ, यो मागलाई अबको बजारले थेग्न सक्छ, धान्न सक्छ?
जस्तै अहिले चाहिँ संसारै भनौँ न आइटीका धेरै कम्पनीहरू नेपालमा खुलेका छन् र त्यसै गरी नेपालमा एउटा आफ्नै नेपालको लागि प्रोडक्ट बनाउने पनि धेरै कम्पनीजहरू छन् भने त्यसै गरी बाहिरको आउटसोर्सिङ गर्ने त्योभन्दा बढी कम्पनीहरू छन्। त्यो हेर्दाखेरि हाम्रो आइटीको इनफ मार्केट पनि छ र संसार अब आजभन्दा हेरौँ न 15-20 वर्ष अगाडि आइटीको त्यति धेरै डिमान्ड थिएन र अहिले आउँदाखेरि हामीले गर्ने सबै कुराहरू मोबाइलमा आइसकेका छन्, सफ्टवेयरमा छ, वेबमा छ। त्यसकारण चाहिँ आइटीको डिमान्ड चाहिँ साँच्चै नै बढेको छ र मार्केटले पनि यसलाई मजासँग धान्न सक्छ।
आम जनमानसको, यो आम मान्छेहरूको जीवनस्तरलाई सहज बनाउनका लागि आइटीको खास इम्पोर्टेन्स चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
जस्तै आइटी एउटा टुल हो भनौँ, इन्फर्मेसन टेक्नोलोजी भन्छौँ हामीले, एउटा टुल हो जसले चाहिँ लाइफलाई सहज बनाउँछ भनौँ न। जुनसुकै टेक्नोलोजी आजभन्दा तपाईँले हेर्नुभयो भने चाहिँ संसारमा 10 वर्ष 20 वर्ष अगाडि सबै कुराहरू चाहिँ आजभन्दा चाहिँ लेस एफिसियन्ट छन् र आइटीले के गर्छ भन्दाखेरि सबै कुरालाई एफिसियन्ट बनाउँछ। जस्तै इक्जाम्पलको लागि पहिला हामीलाई कुनै ठाउँमा जानु पऱ्यो भने ट्याक्सी बोलाउनलाई कति गाह्रो थियो र अहिले हेर्नु हो भने चाहिँ अब मोबाइलमा बटन थिचेको भरमा चाहिँ तपाईँको लागि ट्याक्सी आइपुग्छ। सो भने चाहिँ इफिसियन्सी बढाउँछ। सो आइटीले गर्ने भनेको मान्छेको लाइफ सहज बनाउने, इफिसियन्सी बनाउने। अब अर्कै कुरै गर्ने हो भने चाहिँ तपाईँले सुरुमा डेट कति हेर्नु पात्रो पठाउनु पर्थ्यो, सधैँ तपाईँसँग नहुन सक्थ्यो। अहिले हेर्दा तपाईँको मोबाइलमा चाहिँ कुन डेट हो सजिलै हेर्नु मिल्छ, टाइम हेर्नु मिल्छ। सो आइटीको इम्पोर्टेन्स भनेको चाहिँ मान्छेको लाइफलाई सहज बनाउने र मान्छे झन् इफिसियन्ट बनाउने। जे काम गरिरहेको छौँ, फर इक्जाम्पल अहिले पहिला बिजुलीको बिल तिर्न जाँदा त्यत्रो लाइन लाग्नु पर्थ्यो, त्यत्रो लामो लाइन हुन्थ्यो होइन, 2-3 घन्टा त एक महिनामा एक दिन त बिजुलीको बिल तिर्नै जानु पर्थ्यो भनेदेखि आज तपाईँले घरमै बसेर मोबाइलको मार्फतबाट तपाईँले बिजुलीको बिल तिर्न सक्नुहुन्छ। सो त्यो सबै आइटीले के गर्छ भने लाइफलाई सहज बनाउँछ, इफिसियन्ट बनाउँछ, त्यही नै हो। त्यस कारण चाहिँ यसको इम्पोर्टेन्स त अब कति छ कति छ।
आइटीले जीवनस्तर सहज भइरहँदाखेरि कतै मान्छेहरू आइटीकै कारणले अल्छी बनेको, अनि अब हिजो ट्याक्सी बोलाउन जाँदाखेरि सडकसम्म 200 मिटर वाक गर्थे भने अहिले मान्छेहरू त्यो छोडेको, त्यसले चाहिँ हेल्थलाई नै अलिकति समस्या बनाएको हो कि मान्छेहरू बढी आइटीसँग वा मोबाइल ल्यापटपहरूसँग मात्र बढी नजिक बन्न थाले भन्ने आरोपहरू पनि लाग्छ नि।
त्यो पनि सही नै हो। जस्तै मान्छेहरू अहिले अलिक अल्छी बनाएको छ टेक्नोलोजीले गर्दाखेरि, जे कुरा पनि सहज हुन्छ होइन, मान्छेहरू अल्छी हुँदै गएको त्यो चाहिँ ठिकै हो। र अर्को प्रब्लम पनि छ, जस्तै धेरै मान्छे चाहिँ पोजिटिभ कुरा भन्दा पनि मान्छेले चाहिँ अनप्रोडक्टिभ कुरामा चाहिँ मान्छे टाइम स्पेन्ड गरेर आउँछ। हजुरले हेर्दा मोबाइलमा मान्छे दिनमा 3-4 घन्टा मोबाइलमै बसिरहेको हुन्छ, भिडियो हेरेर आउँछ, गेम खेलेर आउँछ होइन। र त्यो आफ्नो पाटो त एउटा छ, जुनसुकै टेक्नोलोजीको पनि राम्रो नराम्रो दुइटा आफ्नो ठाउँमा छ भनेदेखि तपाईँले पोजिटिभ कुरा हेर्ने हो भने चाहिँ त्यो चाहिँ नेगेटिभ कुरा भयो टेक्नोलोजीको। पोजिटिभ कुरा हेर्दाखेरि चाहिँ तपाईँले आज मोबाइलबाट कसरी हेल्दी हुने कुराहरू पनि तपाईँले मोबाइलबाटै हेर्न सक्नुहुन्छ, कसरी चाहिँ कुनै रोगको केही कारण हुँदाखेरि तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ। सो राम्रो नराम्रो दुइटै पाटो हुन्छ र मेन कुरा चाहिँ टेक्नोलोजी हामीले कसरी लिने होइन। जस्तै फर इक्जाम्पल अघिकै हेल्थकै कुरा गर्ने भनेदेखि मान्छेले चाहिँ अब अहिले आएर तपाईँ मोबाइलबाट चाहिँ डिफ्रेन्ट एक्सर्साइजहरू त्यहीँबाट सिक्न सक्नुहुन्छ। सो त्यस कारण चाहिँ दुइटै पाटो छ, यसलाई कुनै पनि टेक्नोलोजीलाई चाहिँ कसरी प्रयोग गर्ने भनेको। जस्तै फर इक्जाम्पल पहिला हामीले सानो हुँदाखेरि वाद विवाद प्रतियोगितामा कुरा गर्ने, जस्तै कलमको फाइदा र बेफाइदा, कलमले मान्छेले घोच्न पनि सकिन्छ भनिन्थ्यो नि, सेम कुरा नै हो। सो टुललाई हामीले कसरी सही रूपमा सदुपयोग गर्ने त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। तर टेक्नोलोजी चाहिँ एडिक्सन पनि लिएर आउँछ, त्यही भएर चाहिँ अहिले डिजिटल वेलबिङसको कुरा पनि आइरहेका छन्। जस्तै हामी इभन हाम्रो बच्चाहरू गेमै खेलेर बढी टाइम बिताउँछन् र इभन फेसबुक जस्ता सोसियल मिडियाहरूले पनि कसरी मान्छे त्यहीँ घुमाउने, त्यहीँ इङ्गेज गराउने मात्रै सोचिरहन्छ। त्यस कारण चाहिँ हामी अलिकति केयरफुल चाहिँ अफकोर्स हुनुपर्छ। टेक्नोलोजीको यो नराम्रो पाटाहरू पनि अवश्य छन्।
यहाँले भने जस्तै अब यो टेक्नोलोजीको प्रयोगबाट आम मानिसले आफ्नो जीवनलाई सकारात्मक तरिकाबाट लिएर जानका लागि वा आफ्नो जीवनलाई एफिसियन्स बनाउनका लागि चाहिँ यसरी यसरी अगाडि बढ्न सकिन्छ भनेर आम सर्वसाधारणले जो विकट जिल्लामा बसेर आजको दिनमा एन्ड्रोइड फोन चलाइरहेको हुन्छ वा ल्यापटप चलाइरहेको हुन्छ, तिनीहरूले अब कसरी बुझ्ने टेक्नोलोजीलाई यसरी प्रयोग गर्नुपर्छ भनेर?
यस्तो छ, यसमा चाहिँ अब हामीले अघि भर्खरै कुरा गरे अनुसार कुनै पनि कुरालाई एउटा प्रोडक्टिभ रूपमा युज गर्न सकिन्छ, अर्को अनप्रोडक्टिभ रूपमा युज गर्न सकिन्छ। तपाईँले चाहिँ त्यही युट्युबबाटै हेर्नु भने चाहिँ राम्रो कुराहरू पनि त्यसैमा छन् भनेदेखि टाइम वेस्ट गर्ने कुराहरू पनि त्यहाँ बढी छन्। त्यस कारण चाहिँ यसमा चाहिँ अवेरनेसको चाहिँ अवेरनेस दिलाउनु चाहिँ जरुरी छ मान्छेहरूलाई चाहिँ पोजिटिभ रूपमा। जस्तै त्यही युट्युब हेरेर नै तपाईँले कति कुरा पढ्न सक्नुहुन्छ, त्यही खान एकाडेमी पनि त्यही छ, त्यहाँ कति कुराहरू संसारको सबै कुरा त्यसैमा छ। त्यस कारण चाहिँ एउटा मान्छेलाई हामीलाई चाहिएको नेपालमा चाहिँ जुनसुकै टुललाई पनि हामीले चाहिँ खालि इन्टरटेनमेन्ट रूपमा मात्रै युज नगर्ने भनेर चाहिँ एउटा चाहिँ अवेरनेस चाहिँ जरुरी छ। र त्यही अनुसार चाहिँ टेक्नोलोजीहरू पनि त्यही अनुसार डेभलप गर्दै जानुपर्छ। जस्तै अहिले हामी निकट भविष्यमा चाहिँ कोही मान्छे चाहिँ काठमाडौँकोमा सबै नआउन सक्छ, नेपालभन्दा काठमाडौँभन्दा बाहिरको जिल्लामा बस्ने, हुम्लामा बस्ने प्रयोगकर्ताहरूलाई चाहिँ हामीले चाहिँ एउटा टेलिमेडिसिनको सर्भिस पनि ल्याउँदैछौँ, जसले चाहिँ जिल्लामा हुम्लामै बसेर तपाईँले चाहिँ काठमाडौँ डक्टरसँग चेकअप गराउन सक्नुहुन्छ। सो बेसिकली कुरा के छ भन्दाखेरि हामीले चाहिँ त्यो अनुसारको टेक्नोलोजी पनि डेभलप गर्नु पऱ्यो जसले चाहिँ लाइफलाई सहज बनाउन सक्छ, त्यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो। त्यही अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवेरनेस पनि देखाउनुपर्छ कि तपाईँले यो गर्दा तपाईँको लाइफ चाहिँ सजिलो हुन्छ, तपाईँले पैसा कम पर्छ, तपाईँको टाइम कम वेस्ट हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो अनुसारको अवेरनेसहरू पनि हामी सबैले चाहिँ त्यसमा काम गर्छ। मिडियाको साथीहरूले, आइटीमा भएका कम्पनीजहरूले पनि कुनै पनि टेक्नोलोजीलाई चाहिँ कसरी चाहिँ प्रोडक्टिभ रूपमा प्रयोग गर्ने त्यो सिक्नुपर्छ र भइ पनि रहेको छ। जस्तै तपाईँले हामीले त्यो राइड सेयरिङको कुरा गऱ्यौँ, त्यसै गरी हामीले चाहिँ अनलाइनबाट सामान मगाउने कुरा गऱ्यौँ, त्यो भइ नै रहेछ र हामीले बिस्तारै अवेरनेसहरू पनि जगाउँदै जानुपर्छ। र एउटा कुरा के अवेरनेस जगाउनु जरुरी छ भन्दाखेरि आइटीको नराम्रो पक्ष पनि छन् है भन्ने कुरा चाहिँ उठाइराख्नुपर्छ। र त्यस कारण चाहिँ विदेशमा पनि डिजिटल वेलबिङको कुराहरू आइरहेछ। कम्प्युटरमा सधैँ झुन्डिराख्यो भने मान्छे कुन बेला चाहिँ फ्री हुने त, कुन त्यो कुरा चाहिँ I think awareness एकदम जरुरी छ। राम्रो भन्दा चाहिँ मान्छे नराम्रो कुरा चाँडै लिने जस्तो पनि देखिन्छ। त्यस कारण चाहिँ यो चाहिँ अब मिडियाले गर्ने हो कि अब IT कम्पनीले गर्ने, सबैले हामी सबै मिलेर चाहिँ यो विषयलाई चाहिँ उठाउनुपर्छ र मान्छेलाई चाहिँ एउटा चाहिँ कन्भर्सेसनको टपिक पनि राखिराख्नुपर्छ कि आइटीका के के नराम्रो पक्षहरू छन् त भन्ने कुरा चाहिँ निकालिराख्नुपर्छ होला।
सिलिकन भ्यालीका धेरै सक्सेस स्टोरीहरू हामीले सुनेका छौँ। नेपालमा पनि IT सेक्टरमा लागियो भने रातारात मालामाल बनिन्छ, करोडपति बनिन्छ भन्ने भ्रमहरू यता कता सुनिन्छन्। के यो सत्य हो? तपाईँलाई कस्तो लाग्छ?
यो अफकोर्स सत्य होइन, रातारात धनी हुन त is impossible. र आइटीको स्कोप चाहिँ एकदम धेरै छ अफकोर्स होइन, किन भन्दाखेरि आइटीको कुरा यस्तो कुरा हो जुन चाहिँ तपाईँले गर्नु संसारभरि ग्लोबलाइज गर्न सकिन्छ एकदम सजिलैसँग र त्यो एउटा चाहिँ स्केलेबिलिटी चाहिँ IT सेक्टरमा छ। र त्यो भन्नुको मतलब चाहिँ हामीले कुनै पनि एउटा नयाँ प्रडक्ट बनाउने बित्तिकै चाहिँ हामी चाहिँ एकदमै धेरै सक्सेसफुल भएर ओभरनाइट हामी चाहिँ बिलियनियर मिलियनियर हुने चाहिँ होइन। इभन हामीले कुरा गर्दा फेसबुक खोलेको 2005मा खोलेको होइन, र त्यसपछि ऊ पब्लिक जाँदाखेरि 2015-17 त्यति गरेको छ। निरन्तर अथक प्रयासबाट मात्रै सम्भव हो। जुनसुकै फिल्डमा हाम्रो IT मात्रै होइन कि जस्तै हुन्छ नि अब हामीले ओभरनाइट सक्सेस हुन चाहिँ लास्ट 5 इयर्सदेखि काम गर्नुपर्छ भने जस्तै गरी त्यो हो। त्यस कारण चाहिँ अब एमाजोन खोलेको 1998देखि खोलेको हो भन्दाखेरि ऊ पब्लिक गएको धेरै पछि हो। त्यस कारण चाहिँ आइटीमा लागेर मालामाल कामै नगरिकन धेरै पैसा कमाइन्छ त्यो चाहिँ भ्रम हो। तर अफकोर्स तपाईँले मेहनत गर्नुभयो, तपाईँले चाहिँ वर्षौँ लगाएर चाहिँ तपाईँले चाहिँ आफूलाई IT विज्ञ बनाउनु भयो, त्यही अनुसार कम्पनी खडा गर्नुभयो भने चाहिँ अफकोर्स भनिन्छ नि अब स्काई is the limit आइटीको लागि, त्यो हो। स्केलेबिलिटी छ, सक्सेस हुन सकिन्छ, तर रातारात त is impossible. अब एक रात आउनलाई तपाईँले त्यो हजारौँ रात चाहिँ तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ।
भनेपछि जेफ बेजोस, मार्क जुकरबर्गलाई आइकन बनाएर आइटीमा हाम फाल्नु चाहिँ लाभदायी हुँदैन।
त्यस्तो पनि भन्नु मिल्दैन, they are icons होइन। अब उहाँहरूले जति सक्सेस गर्नुभयो, जस्तै एमाजोन र फेसबुकको सक्सेस स्टोरी हामीलाई थाहा छ, तर त्यो आइडिया त मान्न सकिन्छ। तर चाहिँ उहाँलाई देखेर ए रातारात धनी हुन्छ भने चाहिँ सोच्नु भएन। उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनतलाई चाहिँ of course we have to appreciate, त्यही अनुसार मेहनत चाहिँ गर्न सकिन्छ। तर भन्छ हाम्रो जुनसुकै मान्छेको चाहिँ at the end of the goal, at the end of the day चाहिँ गोल चाहिँ एकदम मिलियनरै बिलियनरै हुने चाहिँ भन्दा पनि सोसाइटीमा के इम्प्याक्ट पार्नुपर्छ त्यो अनुसार सोचेर अगाडि बढ्यो भने चाहिँ सही हुन्छ। हुन्छ नि अब हामीले धनी हुन्छु भनेर लाग्यो भने चाहिँ we don't know, तर यदि हामीले चाहिँ सोसाइटीलाई के इम्प्याक्ट पार्न सक्छौँ अथवा IT सेक्टरले प्रयोग गरेर मान्छेहरूको लाइफस्टाइल इजी बनाउन सक्छौँ भन्ने चाहिँ त्यो किसिमले सोच्नुपर्छ र पैसा उहाँको मात्रै इम्पोर्टेन्स चाहिँ होइन जस्तो लाग्छ मलाई।
सर, हामीले अघिको अनौपचारिक कुरामा पनि IT human रिसोर्सको म्यानेजमेन्ट हुन नसक्दाखेरि यो राम्रो हुन सकेको छैन भनेर यहाँले भन्नुहुन्थ्यो। खासमा नेपालमा IT human रिसोर्सको म्यानेजमेन्ट किन हुन नसकेको, यो कसरी हुन सक्छ?
हामीले अघि कुरा गर्दाखेरि पनि जस्तै अब नेपालमा चाहिँ दुईवटा प्रब्लम देखिरहेको छु म। जस्तै अस्ति भर्खरै म एउटा कम्पनीको सिइओसँग भेट्दाखेरि उहाँले के भन्छ, हामीलाई चाहिँ 100जना इन्जिनियर चाहिएको छ, हामीले पाउन सकिरहेको छैन भन्नुभएको थियो।
त्यसै गरी चाहिँ अस्ति एउटा स्टुडेन्टसँग पनि भेटेँ, मैले कति ठाउँ जब अप्लाई गरेँ, मैले जब पाइनँ भन्नुभयो। सो अहिलेको प्रब्लम के छ भन्दाखेरि डिमान्ड पनि छ, सप्लाई पनि छ, तर म्याच भइ नसकिरहेको छैन। त रिजन के हो भन्दाखेरि हामीले एउटा कलेजमा जुन पढ्छौँ एज अ स्टुडेन्टले पढ्ने, त्यो पढ्ने कुरा साँच्चै भन्दा आउटडेटेड भइसक्यो। आजभन्दा 15-20 वर्ष अगाडिको कोर्सेसहरू छ र त्यो कोर्सेसहरू चाहिँ एउटा फन्डामेन्टल्स मात्रै हो। जस्तै हामी इन्जिनियरिङ कलेजमा गयौँ भनेदेखि इन्जिनियरिङ पढ्दाखेरि जुन कोर्स त्यो धेरै पुरानो कुरा हो र अहिले आइटी सेक्टरलाई जुन चाहिन्छ, इन्डस्ट्रीलाई चाहिने कुरा चाहिँ कम्प्लिटली फरक छ। त्यस कारण जुन बेला हाम्रो कोर्स र त्यो इन्डस्ट्रीलाई चाहिने कुरा छ त्यो म्याच नहुँदाखेरि चाहिँ मान्छे खोज्ने, इन्जिनियर खोज्ने कम्पनीहरूलाई उनले सोचे जस्तो मान्छे पाइरहेको छैन भन्दाखेरि इन्जिनियर्सहरूले चाहिँ आफूले पढेको कुरा र गर्ने काम फरक छ। र यो प्रब्लम चाहिँ सल्भ गर्न चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि स्टुडेन्ट्सहरूलाई चाहिँ पढ्दाखेरि नै चाहिँ प्र्याक्टिकल नलेज पनि दिने र हाम्रो चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ फेलो प्रोग्राम्सहरू रन गर्नुभएको छ, त्यस्तो प्रोग्राम्स अझ रन गर्ने र ताकि स्टुडेन्टले पढ्दा पढ्दै नै चाहिँ इन्डस्ट्रीको एउटा इन्टर्नसिप गर्ने त्यो वातावरण चाहिँ मिलाउनुपर्छ होला। त्यो गर्दाखेरि चाहिँ हाम्रो इन्जिनियरिङ रिसोर्सेसहरू वेस्ट हुँदैन। त्यसै गरी कम्पनीजहरूलाई पनि चाहिने म्यान पावर पाउनुहुन्छ। र अहिले साँच्चै भन्दा नेपालमा मान्छे खोज्यो भने एज अ इन्जिनियर्स अथवा चाहिँ कुनै पनि आइटीको मान्छेहरू खोज्यो भने पाउन साँच्चीकै गाह्रो छ र त्यसै गरी काम नपाउने मान्छे पनि धेरै नै छ। र वान अफ the reason चाहिँ त्यही नै हो कि हामीले पढेको कुरा र चाहिने मार्केटलाई चाहिने कुरा चाहिँ फरक छ। सो प्र्याक्टिकल छैन हामीले पढेको कुरा। हामीले पढेको कुराहरू चाहिँ आजभन्दा 10 वर्ष 20 वर्ष अगाडिको टाइम हेरेर बनाएको कुरा हो। त्यसमा स्टुडेन्टले पनि आफै अवेर के हुनु पऱ्यो भन्दाखेरि मलाई कलेजले पढाएको कुराले पुग्दैन, म आफै केही प्रोजेक्ट्सहरू गर्नुपर्छ। र सजिलो के छ भन्दाखेरि अहिलेको टाइममा एभ्री कुरा is internet होइन, तपाईँले खोज्नु मात्रै पर्छ, त्यहाँ अथाह कुराहरू छ। मेरो आफ्नै पर्सनल इक्जाम्पल दिँदाखेरि पनि मैले जुन बेला हाम्राे पात्राे बनाएँ सो 2008तिर, त्यो बेला कुनै पनि कलेजमा मोबाइलमा प्रोग्रामिङ कसरी गर्ने भनेर सिकाउँदैन थियो, तर त्यो बेला इन्टरनेटमा चाहिँ त्यो कोर्सेसहरू थियो, भिडियोजहरू थियो, त्यो मैले हेरेर अनि हाम्राे पात्राे बनाएँ 2009तिर होइन। सो त्यो हेर्दा स्टुडेन्ट्सहरू नि अलि आफै अवेर भएर कलेजले पढाएको पुग्दैन, इन्डस्ट्रीको डिमान्ड अर्कै छ भनेर नि आफै सेल्फ मोटिभेटेड हुनुभयो भने चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्छ। अनि इन्डस्ट्रीले पनि फ्रेसर्सहरूलाई चान्स दिएर उहाँहरूलाई इन्टर्नसिप दिने त्यो कुरा गर्ने सजिलो हुन्छ। अहिले पनि नेपालमा यसो हेर्नु अहिले पनि 500वटा भ्याकेन्सिजहरू चाहिँ स्टिल ओपन छ। डिफ्रेन्ट ठाउँमा जाँदाखेरि हामीलाई मान्छे चाहिएको छ, मान्छे पाइएको छैन भनेर भन्नुहुन्छ। र हाम्रो इन्जिनियरिङ कलेजेसहरू पनि थुप्रै छ, आइटीको कलेजेसहरू पनि थुप्रै छ, त्यहाँ पनि थुप्रै थाउजन्ड्स अफ पिपल पढ्नुहुन्छ। त्यो प्रब्लम सल्भ गर्न सक्यो भने चाहिँ I think हामीलाई आउट अफ कलेज हुने बित्तिकै जबहरू चाहिँ पाउनु पनि सजिलो हुन्छ। सो म्यानेज गर्नुपर्ने हुन्छ।
यसको अर्थ यहाँले नेपालमा स्किलफुल ह्युमन रिसोर्स छैन भन्न खोज्नुभयो भएको हो, अथवा अब त्यसलाई फुलफिल गर्नका लागि के गर्ने त?
र स्किलफुल अफकोर्स यहाँ नेपालमा छन् होइन, अब एकदमै स्किलफुल जस्तो लाग्छ मलाई। नेपालमा बसेको प्रोडक्ट्सहरू अमेरिकामा चलाउँछन् भनेदेखि स्किलफुल नभएको होइन, तर एउटा चाहिँ ग्याप के भयो भन्दाखेरि हामीले कलेजमा पढ्दाखेरि चाहिँ जुन चाहिने हामीलाई कोर्सको कन्टेन्ट जुन छ त्यो चाहिँ म्याच भइसकेको छैन कि इन्डस्ट्रीलाई चाहिने कुरा। र त्यही हामीले यहाँको आइटी स्टुडेन्टलाई सिकायो भने they can get skills होइन। र स्किलफुल भन्दा पनि अहिले नभएको प्रब्लम चाहिँ हामीले चाहिँ राइट स्किल दिन सकेनौँ, त्यो नै प्रब्लम हो। र यदि हामीले राइट स्किल दिन सक्यौँ भने, राइट ट्रेनिङ दिन सक्यौँ भने चाहिँ त्यो प्रब्लम चाहिँ सल्भ हुन्छ। र स्टिल हामीलाई अझ आइटी स्टुडेन्ट त पुगेकै छैन होइन, तर हामीले चाहिँ राइट ट्रेनिङहरू दिनु पऱ्यो जस्तो लाग्छ मलाई।
यहाँले धेरै ठाउँमा भन्नुभएको पनि छ, अमेरिका गइसकेपछि हाम्राे पात्राे चाहिँ क्यालेन्डर हेर्नका लागि बनाइएको पात्रो हो भनेर भन्नुभएको छ। तर आजको दिनमा नेपालीहरूको जनजीवनका लागि एउटा अपरिहार्य पाटो जस्तै बनिसकेको छ हाम्राे पात्राे। त्यहाँ विभिन्न फिचरहरू यहाँहरूले डेभलप गर्नुभएको फिचरहरूका कारणले आजको दिनमा सबै नेपालीहरूका लागि जनजीवनको एउटा पाटो बनेको छ। पछाडि फर्किएर हेर्दाखेरि यहाँले के कुरामा गर्व गर्नुहुन्छ? हाम्रो पात्रोलाई सम्झिँदाखेरि कस्ता खालको कुरा छ?
र पुरानो यो अहिले हाम्राे पात्राे बनाएको पनि I think 10 वर्षभन्दा बढी भइसक्यो। र म विदेशमा पढ्न जाँदाखेरि एज अ स्टुडेन्टको रूपमा जाँदाखेरि चाहिँ नेपाली डेट चाहिँ इम्पोर्टेन्ट हुन्थ्यो भने पर्वहरू, अब नेपालमा चाहिँ अब जनै पूर्णिमा कहिले हो, कुवाडी खाने दिन कहिले हो, आमाको मुख हेर्ने कहिले, त्यो प्रब्लम थियो। त्यो प्रब्लम सल्भ गर्ने चाहिँ हाम्राे पात्राे बनायो। र त्यो बिस्तारै के विचार गर्यो भने यो प्रडक्ट चाहिँ हामी नेपालभन्दा बाहिर बस्ने मान्छेलाई चाहिँ काम लाग्ला जस्तो लाग्यो। र हामी जस्तो जुन नेपालभन्दा बाहिर गएको नेपालीहरूलाई के के चाहिन्छ भन्ने कुरामा चाहिँ छलफल हुँदाखेरि एउटा चाहिँ हामीले नेपालको समाचार हेर्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो, रेडियो सुन्न पाए हुन्थ्यो। र अर्को कुरा चाहिने चाहिँ अब नेपालमा पैसा पठाउँदा चाहिँ विनिमय दर हेर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ त्योबाट सुरु भएको। सो एकदम सानो बिगिनिङ, अब एउटा चाहिँ भनौँ न एउटा फ्री टाइममा गरेको प्रडक्ट हो। त्यो प्रडक्ट चाहिँ आज नेपालीको एउटा चाहिँ दिनचर्याको विषय भइसकेको छ। त्यसलाई चाहिँ अब गर्वै फिल हुन्छ, किनदेखि यत्रो मास स्केलमा जान्छ सोचेको थिएन। एज आफ्नो लागि बनाएको प्रडक्ट हो भनेर बनाएको कुरा चाहिँ यति मान्छेहरूलाई चाहिँ काम लाग्यो, त्यसको लागि चाहिँ खुसी लाग्छ। र अर्को प्रडक्ट चाहिँ त्यही अलिकति गर्व लाग्ने कुरा चाहिँ जुन बेला नेपालमा मोबाइल फोन आयो, एन्ड्रोइड फोन 2013-14तिर, त्यो बेला चाहिँ हामीलाई नेपाली लेख्ने एउटा कुनै पनि टुल थिएन। नेपालीमा टाइप गर्नलाई चाहिँ हामीले चाहिँ हिन्दी किबोर्ड युज गर्नुपर्ने अथवा चाहिँ इङ्ग्लिसमै रोमन रूपमा लेख्नुपर्ने त्यस्तो स्थिति थियो। र त्यो प्रब्लम चाहिँ हाम्राे पात्राले सल्भ गर्यो 2014मा चाहिँ फर्स्ट नेपाली किबोर्ड बनाएर 2014मा। अहिले पनि हाम्रो नेपाली किबोर्ड लाखौँजनाले प्रयोग गर्नुहुन्छ दैनिक। र त्यसमा चाहिँ अझ मलाई बढी गर्व हुन्छ, किनभनेदेखि त्यसले चाहिँ हामी यति नेपालीहरूको लागि चाहिँ नेपालीमा सहज रूपमा मोबाइल लेख्न सक्ने बनाइदियो भनौँ न। र अहिले सम्झिन्छु त्यो बेला हामीले जुन सुरु गरेका थियौँ मोबाइलहरूले नेपाली फन्ट पनि सपोर्ट गर्दैन थियो, युनिकोड त सपोर्टै गर्दैन थियो। त्यही पनि त्यो बेला चाहिँ हामीले यति धेरै काम गऱ्यौँ, नेपालीमा कसरी अक्षर देखाउन सकिन्छ भनेर मेरो कति दिन त त्यसैमा बित्थ्यो। ह्रस्व दीर्घ राम्रोसँग देखाउँदैन थियो मोबाइलले होइन, अनि फन्ट नेपाली फन्ट अफकोर्स थिएन र अझ नेपाली लेख्दा झनै इम्पोसिबल। र अहिले चाहिँ यसो गर्व लाग्दा चाहिँ एटलिस्ट नेपाली भाषाको लागि, नेपाली ल्याङ्ग्वेजको लागि चाहिँ केही होइन र समग्र नेपालीहरूको लागि चाहिँ केही एउटा प्रडक्ट डेभलप गर्न पाइयो राइट टाइममा भन्ने चाहिँ त्यो चाहिँ खुसी लाग्छ अहिले।
यो त गर्व लाग्ने कुराहरू भयो। साँच्चीकै हाम्राे पात्रोलाई फर्केर हेर्दाखेरि यो साँच्चीकै प्रशंसायोग्य कार्य पनि छ। तर फर्केर हेर्दाखेरि केही केही कुराहरू त मिस भयो होला जस्तो लाग्छ होला नि हाम्रो।
अहिले हाम्राे पात्रोमा त फर्केर त्यस मिस भन्दा पनि अझ चाँडो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। मैले 2010मा हाम्राे पात्रो बनाएर मैले जब छोड्दाखेरि चाहिँ 2015 5 वर्ष चाहिँ म पार्ट टाइम मात्रै काम गरेँ होइन हाम्राे पात्रोमा। र त्यो बेला म जबमा थिएँ, युएसमा जब गर्थेँ सिलिकन भ्यालीमा, र राम्रो कमाइ पनि थियो। र सुरुमै चाहिँ अब भनौँ 2013देखि नै यदि हाम्राे पात्रोमा लाग्न पाएको अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। त्यो चाहिँ एउटा 2 वर्ष चाहिँ मैले त्यतिकै टाइम वेस्ट गरेँ कि जस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ। अझ हाम्राे पात्रो यो अहिलेको आजभन्दा अझ बेटर गर्न सकिन्थ्यो कि जस्तो चाहिँ अफकोर्स फिल हुन्छ। तर त्यो बेला चाहिँ अब हुन्छ नि, अब नेपालभन्दा बाहिर बस्दाखेरि आफ्नो जब सेक्युरिटी चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यसमा अलिक चाँडै रिस्क लिन सकिएन कि जस्तो चाहिँ फिल हुन्छ मलाई।
हाम्राे पात्रोले पछिल्लो समय हाम्रो रेमिट, हाम्राे पात्रो टेलिमेडिसिन जस्ता विविध आयामहरूमा हात हालेको छ। पछिल्लो समय तपाईँलाई यी सबै क्षेत्रमा हात हाल्नुपर्छ भन्ने जस्तो लागेको यो टिमलाई नै किन हो र कसरी?
र यस्तो छ, अब जस्तै हाम्राे पात्रो एज अ क्यालेन्डर सुरु भयो र बिस्तारै हामीले यसमा अरू फिचर्सहरू राख्दै गयौँ। र हाम्रो गोल के भन्दाखेरि एउटै प्लेटफर्म होस् जसमा चाहिँ सबै सुविधाहरू आओस् र युजरलाई पनि यसले के फाइदा हुन्छ भन्दा एउटै एप राख्दाखेरि मल्टिपल कुराहरू चाहिँ मल्टिपल एप डाउनलोड गर्नु परेन। किनभनेदेखि नेपालमा प्रायः जसो फोनहरू एडभान्स हुँदैन, जस मिड रेन्जकै फोन्सहरू हुन्छ, त्यसमा चाहिँ स्पेस धेरै नहुने। र हाम्राे पात्रो चाहिँ एउटा सानो प्याकेजको रूपमा चाहिँ सबै फिचर्स ल्याउन पाउँदाखेरि सजिलो भयो, एउटा त्यो किसिमले सुरु गरेको। र डिफ्रेन्ट सर्भिसेसहरू डिफ्रेन्ट रिजनले हामीले सुरु गऱ्यौँ। अब हामीले हेर्ने हो भने चाहिँ रेमिटेन्सकै कुरा गर्दाखेरि चाहिँ अहिले रेमिटेन्सको रेट एकदमै हाई छ। जस्तै फीहरू धेरै तिर्नुपर्छ। आज म पनि अमेरिकाबाट नेपाल पैसा पठाउँदाखेरि चाहिँ एक्सचेन्ज रेटभन्दा एकदमै कम रूपमा चाहिँ, जस्तै राष्ट्र ब्याङ्कले 120 तोकेको छ भन्दाखेरि हामीले उताबाट पठाउँदाखेरि 116-17मा पाउने, त्यति धेरै यति हामीले मिहिनेत गरेर अमेरिकामा पैसा कमाएको हुन्छौँ, त्यो पठाउँदाखेरि त्यसमा हामीले धेरै फी तिर्नुपर्ने हुन्छ। र यदि हाम्राे पात्रोले के छ भन्दाखेरि हाम्राे पात्रो सजिलो, हाम्रो अलरेडी युजर बेसहरू भएकोले चाहिँ हाम्रो थोरै पैसामा पनि हामीले चाहिँ थोरै फी लिएर पनि हामीले त्यसलाई सस्टेनेबल गर्न सक्छौँ। र हाम्राे पात्रो रेमिट निकाल्नेको वान अफ the reason चाहिँ नेपालीहरूले चाहिँ सस्तो फी तिरेर नेपालमा चाहिँ अमेरिकाबाट पैसा पठाउन सक्नुहुन् भन्ने हो। र बिस्तारै अरू देशमा पनि लिएर आउँछौँ। र एउटा चाहिँ किन भन्दाखेरि एउटा नेपालभन्दा बाहिर बसेको नेपालीहरूको वान अफ the main कुरा नै रेमिटेन्स पठाउने हो र त्यो नै सबभन्दा सजिलो पनि होस्, थोरै पैसामा पनि जाओस्। र अब हाम्राे पात्रो रेमिटेन्स अरूभन्दा के फरक चाहिँ कम्प्लिटली डिजिटल हो। यहाँ चाहिँ कुनै सिधै ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुन्छ, त्यसो गर्दाखेरि कस्ट कम लाग्छ। अरू ट्रेडिसनल रेमिटेन्समा चाहिँ हजुरले त्यहाँ पहिला काउन्टरमा जानु पऱ्यो, पैसा तिर्नु पऱ्यो, यहाँबाट पनि त्यो काउन्टरमा जानु पऱ्यो, पैसा निकाल्नु पऱ्यो, त्यो गर्दा धेरै मान्छे इन्भल्भ भएकोले चाहिँ त्यो कस्ट बढी पर्न जान्छ। तर हाम्राे पात्रोलाई चाहिँ एउटा फाइदा के छ भनेदेखि हामीले कस्टमर एक्विजिसनमा पनि धेरै पैसा खर्च गर्नु पर्दैन, किनभने अलरेडी हाम्राे पात्रोमा युजर्सहरू हुनुहुन्छ, त्यसले पनि कस्ट कम लाग्यो। र त्यही पनि ब्याङ्क टु ब्याङ्कै भएर डिजिटल टु डिजिटलले भएर चाहिँ हामीले एकदमै कस्टलाई मिनिमाइज गर्न सक्छौँ र त्यो कस्ट चाहिँ हामीले चाहिँ त्यो सेभिङ हुन्छ, त्यो सेभिङ चाहिँ हामीले चाहिँ युजरलाई पास गर्छौँ। र यसले गर्दाखेरि चाहिँ एकदमै थोरै फी तिरेर पनि रेमिटेन्स पठाउन सजिलो, यो सबै नेपालीको लागि राम्रै कुरा हो जस्तो लाग्छ। त्यस कारण चाहिँ रेमिटेन्स सुरु गरेको। र टेलिमेडिसिन पनि नेपालमा धेरै जसो डक्टर्सहरू चाहिँ स्टिल काठमाडौँ केन्द्रित नै हुनुहुन्छ, जस्तै बाहिर जिल्लाहरूमा हुम्ला जुम्ला भनौँ न, कति विकट ठाउँहरूमा चाहिँ दुर्गम क्षेत्रहरूमा डक्टर्सहरूको एक्सेसिबिलिटी हुँदैन, भए पनि कन्सल्टेन्ट डक्टर्सहरू पाउन गाह्रो छ। उहाँहरूलाई अब 2-3 दिन लगाएर काठमाडौँ आउनुपर्ने, काठमाडौँ आएर बस्दाखेरि त्यही खर्च होइन, र धेरै खर्चहरू हुने र सुविधा पाउनलाई। त्यस कारण चाहिँ अब अहिले यस्तो स्मार्टफोन आइसक्यो, मान्छे भिडियो कलहरू गर्न सक्छन् होइन, एक अर्कालाई विदेशमा बसेको आफ्नो साथीभाइहरूसँग भिडियोमै कल गर्नु मिल्छ भनेदेखि डक्टरसँग किन त्यो गर्न नसक्ने भनेर चाहिँ एटलिस्ट काठमाडौँभन्दा बाहिर भएका नेपालीहरूले पनि सजिलैसँग चाहिँ काठमाडौँमा बस्ने डक्टर्सहरू देखाउन पाउने सुविधा सजिलो होस् भनेर नै हो। त्यसले गर्दाखेरि पनि अनि अर्को अस्पतालहरूको भिडहरू नजाने भयो, सजिलो पनि हुने भयो।
अस्पतालहरूको भिड।
अर्को कुरा चाहिँ के छ भन्दाखेरि नेपालमा डक्टरका जान टाइम वेस्ट हुन्छ भनेर कतिचोटि चाहिँ हामीले चाहिँ त्यत्तिकै हचुवाको भरमा औषधि पसलमा गएर औषधि किनेर खाने पनि छ होइन। त्यसले कति साइड इफेक्ट गर्ला, नराम्रो कुरा त्यो बुझ्दैनौँ, बुझ्दैन पछि हामी एन्टिबायोटिक खाइदिन्छौँ, पेट दुख्ने बित्तिकै एन्टिबायोटिक किन्छौँ। यसले गर्दाखेरि चाहिँ अलिकति मान्छेको स्वास्थ्यमा प्रभाव पर्न सक्छ। र यदि सजिलैसँग तपाईँले एउटा फोनको कलको भरमा डक्टरसँग सिधै कुरा गर्न सक्नुहुन्छ भने चाहिँ यसले सम्पूर्ण नेपालीहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ हेल्प गर्ने कुरा भयो। र हाम्रो पात्रोलाई अलिक सजिलो किन छ त हामीसँग राम्रो युजर बेसहरू छ र टेक्नोलोजी पनि राम्रो छ, त्यस कारण चाहिँ सजिलैसँग सुलभ तरिकाले चाहिँ डक्टरसँग देखाउन सकिने भयो। त्यस कारण चाहिँ यो सेक्टरमा चाहिँ हात हालेको हो हामीले।
पछिल्लो समय चर्चामा आइरहेको अर्को विषय हाम्राे पात्राे चाँडै नै सुपर एपमा जाँदैछ भनेर धेरै हल्लाहरू सुनिराखिएको छ। हाम्राे पात्राे किन सुपर एपमा जाँदैछ र यो सुपर एप भनेको के हो खास, यसको बारेमा बताइदिनु।
जस्तै अहिले हामीले धेरैले इक्जाम्पल दिने भनेको सुपर एप भनेको चाइनाको विच्याट भन्ने हो। सो विच्याट चाहिँ स्टार्ट विथ च्याटबाट सुरु भयो, त्यसै नामै विच्याट भयो। तर उसले के गर्यो भन्दाखेरि 2013तिर चाहिँ उसले चाहिँ अरू सुविधाहरू पनि राख्न थाल्यो र त्यो बेलादेखि नै हाम्राे पात्राे पनि अलरेडी एउटाभन्दा बढी फिचर थियो। हाम्राे पात्राे पनि क्यालेन्डरबाट सुरु भयो, त्यो बेला हामीले फरेक्स राख्यो, रेडियो राख्यो, न्युज राख्यो। सो हाम्राे पात्राे अलरेडी एउटै एपमा धेरै सुविधा भएको एपलाई चाहिँ सुपर एप भन्न सकिन्छ। तर त्योभन्दा पनि एउटा सुपर एप हुन चाहिँ थर्ड पार्टी साइट्सहरूसँग इन्टिग्रेसन्सहरू हुनु पर्यो। र बिस्तारै हामीले हाम्रो पात्रोमा पनि हाम्राे पात्राे आफ्नो फिचर्सहरू छ, जस्तै डिफ्रेन्ट न्युज पोर्टलको न्युज पढ्न पाइयो, त्यसै नेपालमा भएको 500भन्दा बढी रेडियोहरू हाम्रो पात्रोमा सुन्न पाइयो। त्यसै गरी बिस्तारै अरू इ कमर्सहरूसँग हामी इन्टिग्रेट गरेर लग्दैछौँ। र एउटा सुपर एप भनेको एउटा प्लेटफर्म हो जसमा चाहिँ मल्टिपल सर्भिस प्रोभाइडरहरू चाहिँ त्यसमा इन्टिग्रेटेड हुने र एउटै एपबाट सम्पूर्ण सुविधा पाउनेलाई चाहिँ सुपर एप भनिन्छ। र हाम्रो पात्रोमा पहिलेदेखि त्यो थियो, तर अझ पनि हामीले चाहिँ रिसेन्ट टाइममा चाहिँ डिफ्रेन्ट फुड डेलिभरिज कम्पनीसँग चाहिँ हामीले टाइअप गर्दैछौँ। त्यसै गरी हामीले चाहिँ अरू इ कमर्ससँग टाइअप गर्दैछौँ। सो एउटा सुपर एप चाहिँ एउटा प्लेटफर्म हो जसमा चाहिँ युजर र सर्भिस प्रोभाइडरहरू चाहिँ एकअर्कासँग कनेक्ट गर्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा चाहिँ जाने हो। र हाम्राे पात्राे पनि बिस्तारै त्यतातिर पनि जाँदैछ, थर्ड पार्टी सर्भिस प्रोभाइडर्सहरूलाई इन्टिग्रेट गरेर लग्दैछ। त्यही नै हो सुपर एप भनेको।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आज बोलाएर यस विषयमा केही हाम्राे पात्राे र आइटी सेक्टर सम्बन्धी केही कुराहरू बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
दर्शकवृन्द, आजको फरक संवादमा हामीले हाम्राे पात्राेका संस्थापक शंकर उप्रेतीसँग विविध विषयमा रहेर आइटी र त्यससँग सम्बन्धित विविध विषयसँग रहेर कुराकानी गऱ्यौँ। आगामी श्रृङ्खलामा हामी फरक व्यक्तित्वसँग फेरि फरक कुराकानीका साथ आउने बाचाका साथ म लगायत सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।